सत्ता गठबन्धनमा रहेका पाँच दलीय गठबन्धन लुतो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। यातायात विकास प्राधिकरण बनाउन पहल गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पोखरामा काङ्ग्रेस कार्यकर्ताले गरे पार्टी कार्यालयमा तोडफोड, 23 जना पक्राउ। 6 महिनामा 3000लाई रोजगारी दिने पोखरामा गठबन्धनको घोषणा। पल शाहका दुवै निवेदक एकसाथ पेश गर्न उच्च अदालत पोखराको निर्देशन। 1 करोड 77 लाख मतपत्र छापियो। मनाङमा हेलिकप्टरबाट पठाइयो मतपत्र। मतदान केन्द्र भएका विद्यालयमा 3 दिन भौतिक रूपमा पठन पाठन बन्द गर्न आयोगको अनुरोध। मन्त्रीको भ्रमणबारे पहिले निर्णय भएकाले आचार संहिता नलाग्ने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको स्पष्टीकरण। वैशाख 30 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा। आजदेखि आन्तरिक उडान बन्द गर्ने वायु सेवा सञ्चालकहरूको चेतावनी। गभर्नर महाप्रसाद अधिकारीको रिट निवेदन हेर्दा हेर्दैमा आज सुनवाई हुने। वाइट बडी जहाजद्वारा गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न। गाँजा खेतीलाई कानुनी मान्यता दिन व्यवसायीको माग। सिमकोटमा मृत अवस्थामा भेटिए म्यादी प्रहरी सर्लाहीका 17 उम्मेद्वार विरुद्ध उजुरी। 2,30,000 बढी विद्युतीय राहदानी जारी। नेपालीको प्रति व्यक्ति आय $1372, एक वर्षमा बढ्यो 16,000 रुपैयाँ। त्रिभुवन विश्वविद्यालयमा जेठ 13 गतेसम्म वर्षे बिदा, नियमित परीक्षा भने नरोकिने। दाङमा प्रमुख र उपप्रमुख पदमा 20 जनाको स्वतन्त्र उम्मेदवारी, थप 15 जनामा कोरोना संक्रमण, 249 जना सक्रिय संक्रमित। सेयर बजार झन्डै 20 अङ्कले घट्यो, कारोबार रकममा भने सुधार। तिमीहरू नभए फरक पर्दैन, अरू ल्याउँछु भन्दै नेपाली फुटबल टिमका प्रशिक्षक अल्मुताइरीले खेलाडीहरूलाई दिए जवाफ। र इथियोपियामा भएको जातीय दङ्गामा परी 20 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई लुतो भनेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई लुतोको संज्ञा दिनुभएको छ। एमालेको काठमाडौँ महानगर कमिटीले हिजो बिहिबार राखेको कार्यक्रममा ओलीले काङ्ग्रेस र गठबन्धनको चर्को आलोचना गर्नुभयो। उहाँले पाँच दलीय गठबन्धन अलिक समय आएको लुतो हो, ठुलो घाउ पनि होइन, तर कति बेला यता खुचखुच गर्छ, कति बेला उता खुचखुच गर्छ, केही समयका निम्ति पीडा हो। उहाँले अघि भन्नुभयो, यस पीडालाई हामीले निर्वाचनको माध्यमबाट पन्छाउनुपर्छ। लुतो पन्छाउने एउटा दिन हुन्छ नेपालमा, यसपल्ट चाहिँ दुईवटा दिन हुने भयो। वैशाख 30 गते, अर्को मङ्सिर कहिले हो? हलमा सहभागीले साउन 1 भने, तर ओलीले मङ्सिरतिर भन्दै आम निर्वाचनतिर सङ्केत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यातायात क्षेत्रका समस्या समाधान गर्नका लागि यातायात विकास प्राधिकरण बनाउन लागि पर्ने बताउनु भएको छ। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको छैटौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यकारिणी समितिको शपथ ग्रहण तथा पदस्थापना समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यातायात क्षेत्रको समस्या समाधानका लागि यातायात विकास प्राधिकरण बनाउन सकिने बताउनु भएको हो। प्राधिकरण बनाएमा समस्या समाधान गर्नका लागि राज्यको ध्यान केन्द्रित गर्न सकिने भन्दै उहाँले यसको निम्ति आफूले ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले सरकार र सत्तारूढ गठबन्धनलाई पनि प्राधिकरण गठनका निम्ति ध्यान केन्द्रित गराउने उल्लेख गर्नुभयो। उहाँले यातायात क्षेत्रको विकासको निम्ति आवश्यक पर्ने कुरा हाम्रो यातायात मन्त्रालयले नै अलग्गै भएपछि मात्रै यसैमा फोकस भएर काम गर्न सकिन्थ्यो, तर हाम्रो राज्यको अहिले स्थिति तत्काल यातायात मन्त्रालय अलग्गै बनाउन सकिने हैसियतमा पुगेको देखिँदैन। त्यसकारण यहाँ स्वागत मन्तव्यको क्रममा जे राखिएको रहेछ कमसेकम यातायात विकास प्राधिकरण बनाउन सम्भव छ, उहाँले भन्नुभयो। अध्यक्ष दाहालले गाडीको 20 वर्षीय अवधि राख्नु अवैज्ञानिक भएको बताउनुभयो। गाडीको अवस्था हेरेर त्यसको अवधि निर्धारण गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली काङ्ग्रेस गण्डकीको पोखरा 3 तेर्सापट्टि स्थित पार्टी कार्यालयमा कार्यकर्ताले तोडफोड गरेका छन्। बिहिबार काङ्ग्रेसको पार्टी कार्यालय बाहिर नाराबाजी गर्दै तोडफोड गरेको आरोपमा 23 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। नाराबाजी सहित तोडफोड भइरहेको छ भन्ने सूचनाका आधारमा त्यहाँ पुगेका थियौँ, डीएसपी तिवारीले भन्नुभयो। त्यसमध्येबाट 23 जनालाई नियन्त्रणमा लिएका छौँ।
क्षतिको विवरण आउन बाँकी छ। उहाँले तोडफोडमा कतिजना संलग्न थिए भन्नेबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। पोखरा 18 र 24 नम्बरमा वडाध्यक्षमा उम्मेदवारी दिएका वडाध्यक्षलाई उम्मेदवारी फिर्ता लिन पार्टीले निर्देशन दिएपछि स्थानीय कार्यकर्ताले विरोध गर्दै तोडफोड गरेको काङ्ग्रेस स्रोतले जानकारी दिएको छ। उक्त दुई वडा नेकपा माओवादी केन्द्रले पाउने गरी गठबन्धनबीच प्रारम्भिक सहमति भएको थियो। पोखरा महानगरपालिकामा सत्तारूढ पाँच दलीय गठबन्धनले एक वर्षसम्म गर्ने कामको योजनासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। समुन्नत पोखराको आधार, सबल अर्थतन्त्र र पूर्वाधार नारासहित गठबन्धनले घोषणापत्र सार्वजनिक गरेको हो। पोखरालाई समुन्नत बनाउन 7वटा प्रस्थान बिन्दु तय गरेको गठबन्धनले त्यसको कार्यान्वयनको आधार पनि घोषणापत्रमा समेटेको छ। पोखरा महानगरमा पाँच दलीय गठबन्धन सरकार विकास हामी सबैको अधिकार नारा दिएर गठबन्धनले नगरका बासिन्दाले विकासका क्रियाकलापको अपनत्व लिने किसिमको काम गर्ने प्रतिबद्धता जनाएको छ। उच्च अदालत पोखराले बलात्कारको आरोप लागेका पहल शाहले दर्ता गरेका दुई छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत तनहुँ र नवलपुरबाट आफूलाई थुनामा राख्ने भनी गरेको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले ती दुवै निवेदन एकसाथ पेश गर्नु भनी आदेश गरेको हो। निर्वाचन आयोगले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि हालसम्म 1,77,75,000 मतपत्र छपाई कार्य सम्पन्न गरेको छ। आयोगका अनुसार 72 जिल्लाका लागि 1,77,75,000 थान मतपत्र छाप्ने काम सम्पन्न भइसकेको र हालसम्म 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिएको छ। मनोनयन अपडेट गर्ने क्रम अझै जारी रहेको भन्दै देशभरबाट बिहिबारसम्म 1,53,200 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। जसमा प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, वडाध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको छ। र यसैबीच वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हिमाल पारीको जिल्ला मनाङमा मतपत्र पठाइएको छ। हिमाली जिल्ला मनाङमा हेलिकप्टरबाट नेपाली सेनाले मतपत्र ढुवानी गरेको हो। जिल्लामा नेपाली सेनाले 9,000 थान मतपत्र ल्याएको बताएको छ। ती मतपत्र जिल्ला सदरमुकाम चामेमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सुरक्षित रूपमा राखिएको जिल्ला प्रशासन कार्यालय मनाङले जानकारी दिएको छ। सुरक्षा संवेदनशीलताका आधारमा आयोगले हेलिकप्टरको प्रयोग गरी मतपत्र जिल्लामा पठाएको जनाएको छ। निर्वाचन आयोगले हिमाली र विकट जिल्लाहरूमा मतपत्र ढुवानीका लागि हेलिकप्टर प्रयोग गरेको छ। निर्वाचनका लागि जिल्लामा 28वटा मतदान स्थललाई नै मतदान केन्द्र निर्धारण गरिएको जिल्ला निर्वाचन कार्यालय मनाङका निर्वाचन अधिकृत पुष्पराज शर्माले जानकारी दिनुभयो। जिल्ला अदालतका न्यायाधीश पुनमराम खनाल जिल्लाको मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ। निष्पक्ष, स्वतन्त्र र भयरहित तरिकाले निर्वाचन सम्पन्न गराइने प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मतदान केन्द्र तोकिएका विद्यालयहरूमा 3 दिन भौतिक रूपमा पठन पाठन बन्द गर्न सरकारलाई अनुरोध गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मतदान स्थल तथा मतदान केन्द्र रहेको विद्यालयहरूमा 28 वैशाखदेखि 30 वैशाखसम्म उपयोग गर्नुपर्ने भन्दै आयोगले भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिन पनि सरकार समक्ष अनुरोध गरेको छ। सहरी विकास मन्त्रालयले मन्त्री रामकुमारी झाँक्रीको विदेश भ्रमणबारे पहिल्यै निर्णय भएकाले आचार संहिता नलाग्ने दावी गरेको छ। मन्त्रीको तर्फबाट निर्वाचन आयोगलाई पत्र लेख्दै मन्त्रालयले आचार संहिता लागू गर्ने निर्णय हुनुभन्दा पहिले नै मन्त्री झाँक्रीको भ्रमण स्वीकृत भएको जनाएको हो। आचार संहिता लागू हुनुअघि नै नेपाल सरकारको निर्णयअनुसार मन्त्रीज्यू पूर्व निर्धारित कार्यक्रम बमोजिम मनोनयन स्वीकृत भई उक्त कार्यक्रममा सहभागिताका लागि प्रस्थान गर्नुभएको हो। मन्त्रालयले निर्वाचन आयोगमा पठाएको पत्रमा भनिएको छ। मन्त्रालयको दावी अनुसार 24 चैतमा बसेको मन्त्री परिषद बैठकले नै मन्त्री झाँक्रीको भ्रमण अनुमोदन भएको थियो। त्यसको भोलिपल्टदेखि मात्र आचार संहिता लागू भएको थियो भने मन्त्री न्युयोर्कमा 28 अप्रिलमा हुने नयाँ सहरी योजना कार्यान्वयनको प्रगतिबारे उच्चस्तरीय बैठकमा वैशाख 9 मा अमेरिका जानुभएको थियो। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि आउने 30 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा हुने भएको छ। आउने 30 गते शुक्रबार निर्वाचन आयोगले नै देशभर सार्वजनिक बिदा दिनका लागि सरकारलाई अनुरोध गरिसकेको छ। चुनावको भोलिपल्ट अर्थात् वैशाख 31 गते शनिबार परेको छ। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरिसकेकाले जेठ 1 गते आइतबार पनि बिदा हुनेछ। यस्तै 2 गते सोमबार बुद्ध जयन्ती पर्वको अवसरमा सार्वजनिक बिदा परेको छ। यस्तै मतदान तथा चुनाव सम्बन्धी कार्य गर्न आउने 28 र 29 गते विद्यालयको उपयोग गर्नुपर्ने आयोगले जनाएकाले यी 2 दिन पनि सार्वजनिक विद्यालयहरूमा पढाइ प्रभावित हुने देखिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायुसेवा कम्पनीले कार्यान्वयन नगर्ने भएका छन्। प्राधिकरणले आज रातिदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घको चेतावनी रहेको छ। प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायुसेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे जानकारी गराएको थियो। तर यस्तो तालिका अनुसार उडान कार्यान्वयन गर्ने प्राविधिक समस्या रहेको वायुसेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कण्डेलले जानकारी दिनुभयो। अहिले रातको 8 बजेपछिका नियमित उडान कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको कण्डेलको भनाइरहेको छ। सङ्घका अनुसार अग्रिम रूपमा टिकट काटिसकेको अवस्थामा उडान तालिका परिवर्तन गर्दा यात्रुलाई मार पर्ने भएकाले प्राधिकरणको निर्णय मान्न नसकिने अवस्था आएको हो। वायु सेवा कम्पनीहरूले नयाँ स्थल अनुसार उडान गर्न नसक्ने भन्दै संशोधन नभएसम्म सम्पूर्ण उडान स्थगन गर्न समेत सङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सङ्घमा नेपाल एयरलाइन्स बाहेकका निजी क्षेत्रमा सबै कम्पनीहरू सदस्य रहेका छन्। आफूमाथिको कारबाही विरुद्ध नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले दर्ता गरेको रिट निवेदन हिजो बिहिबार पनि हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतले आजका लागि पेशी तोकेको छ। आज दुवै पक्षको बहस सुनेपछि सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्नेबारे आदेश गर्नेछ। अन्तरिम आदेशलाई निरन्तरता दिएमा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म गभर्नर अधिकारीले नियमित रूपमा काम गर्न पाउनुहुनेछ। अन्तरिम आदेशले निरन्तरता नपाएमा भने गभर्नर माथिको छानबिन समिति सक्रिय हुनेछ र फेरि उहाँ निलम्बित हुनुहुनेछ। गोप्य सूचना चुहाएको अनि काममा असहयोग गरेको आरोपमा सरकारले गभर्नर अधिकारीमाथि छानबिन समिति गठन गरी उहाँलाई निलम्बित समेत गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा नेपाल एयरलाइन्सले हिजो परीक्षण उडान गरेको छ। नेपाल एयरलाइन्सको वाइड बडी जहाज हिजो बेलुका पर्यटन मन्त्री प्रेम आलीसहित 250 जना भन्दा धेरै व्यक्ति बोकेर काठमाडौँबाट भैरहवा गएको हो। भैरहवाको आकाशमाथि पुगेको जहाज एक फन्का मारेर मात्रै अवतरण भएको थियो। तर अवतरणपछि पनि जहाज झन्डै आधा घन्टा रनवेमै अड्किएको थियो। अवतरण भएपछि पार्किङमा लैजाने क्रममा घुम्ती नपुगेपछि रनवेमै अड्किएको महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। आधा घन्टापछि ह्याङ्गरले तानेर जहाजलाई पार्किङमा लगिएको थियो। गौतम बुद्ध विमानस्थलमा वैशाख 1 गते नै नेपाल एयरलाइन्सको जहाजले परीक्षण उडान गर्ने तालिका रहे पनि विविध कारणले गर्दा ढिलाइ भएको थियो। विमानस्थलबाट आउँदो जेठ 2 गते बुद्ध जयन्तीदेखि नियमित व्यावसायिक उडान हुनेछन्। अहिलेसम्म कुवेतको जजिरा एयरले मात्रै व्यावसायिक उडानको तालिका पक्का गरेको छ। नेपाल चेम्बर अफ कमर्सले गाँजा खेतीलाई कानुनी मान्यता दिन सरकारसँग आग्रह गरेको छ। अर्थमन्त्री जनार्दन शर्मासँग भएको भेटमा चेम्बरका पदाधिकारीले गाँजाबाट औषधि र कपडा पनि बनाएर निर्यात गर्न सकिने बताउनु भएको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले गाँजा खेतीलाई व्यापार घाटा कम गर्ने विकल्पका रूपमा लिनुपर्ने बताउनुभयो। भेटमा पछिल्लो आर्थिक अवस्था, नयाँ बजेट, गृहकार्य लगायतका विषयमा छलफल भएको थियो। चेम्बरका अध्यक्ष मल्लले मुलुकको भुक्तानी सन्तुलनलाई असर नगर्ने गरी आयात व्यवस्थित गर्नुपर्ने बताउनुभयो। आवश्यक वस्तुहरूको अभाव हुन नदिन औद्योगिक कच्चा पदार्थ एवं उपभोग्य वस्तुहरूलाई व्यवस्थित तवरले आयात गर्नुपर्ने उहाँको भनाइरहेको थियो। व्यापार घाटा कम गर्नका लागि निर्यात प्रवर्धनमा सहुलियत दिनुपर्ने अध्यक्ष मल्लको भनाइरहेको छ। उहाँले भन्सारमा सन्दर्भ मूल्यलाई खारेज गरी कारोबार मूल्यलाई मान्यता दिनुपर्ने सुझाव दिनुभयो। नेपालको भन्सार प्रक्रियामा सहजीकरण नहुँदा निर्यात प्रवर्धन हुन नसकेको च्याम्बर पदाधिकारीले गुनासो गरेका थिए। मुख्य मुख्य भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको उच्चस्तरीय प्रयोगशाला राख्न सकियो भने गुणस्तरीय वस्तु मात्रै आयात हुन सक्ने वातावरण बन्छ। यसबाट स्वाभाविक रूपमा आयात कम गर्न सकिन्छ, अध्यक्ष मल्लले भन्नुभयो। हुम्लाको सदरमुकाम सिमकोटमा एकजना म्यादी प्रहरी मृत अवस्थामा भेटिएका छन्। सिमकोट माथिल्लो बजारस्थित साथीको कोठामा एकजना म्यादी प्रहरी मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक कृष्णराज ओझाले जानकारी दिनुभयो। उहाँका अनुसार सर्केगाँड गाउँपालिका वडा नम्बर 6 घर भई हाल सिमकोटमा बस्दै आएका अन्दाजी 45 वर्षीय जसबहादुर रोकायो रहेको बताउनुभयो। उनको मृत्युको घटना शङ्कास्पद रहेकाले थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गरेका सर्लाहीका विभिन्न स्थानीय निकायका 17 उम्मेद्वार विरुद्ध उजुरी परेको छ। सबभन्दा धेरै जिल्लाको बसबरिया गाउँपालिकामा उम्मेदवारी दिएका 7 जना उम्मेद्वार विरुद्ध उजुरी परेको हो। बागमती नगरपालिकामा 4 उम्मेद्वार विरुद्ध उजुरी परेको मुख्य निर्वाचन अधिकृत ध्रुव कुमार पियाले जानकारी दिनुभयो। बलरामा 2 तथा लालबन्दी, कपिलासी, रामनगर र बर्मपुरीमा एक एक उजुरी दर्ता भएका छन्। ती उजुरीमाथि हिजो छानबिन गरी दोषी प्रमाणित भए उम्मेदवारी रद्द गर्ने कार्यतालिका रहेको थियो। बलराको प्रमुखका उम्मेद्वार अशय कुमार सिंह र बागमती नगरका प्रमुखका उम्मेद्वार भरत कुमार थापा विरुद्ध उजुरी परेको हो। अन्य पालिकामा पनि विभिन्न उम्मेद्वार विरुद्ध उजुरी परेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। थापा विरुद्ध प्रहरीको कारबाहीमा मारिएका कुमार पौडेलका बुबा खिलराज पौडेलले उजुरी दिएका हुन्। पौडेल घटनामा मृतकका बुबाले दिएको किटानी जाहेरीमा थापाको नाम समेत भएको र सर्वोच्च अदालतले पनि छानबिन गर्न आदेश दिएको उल्लेख गरिएको छ। त्यस्तै सीमा विरुद्ध बेरुजी तिर्नुपर्ने, पेस्की फर्च्यौट गर्नुपर्ने भन्दै उजुरी परेको हो। महालेखा परीक्षकको कार्यालयले 2078 को वार्षिक प्रतिवेदनमा बलरा नगरको लेखा परीक्षण प्रतिवेदन अनुसार रु 11,80,18,000 बेरुजु देखिएको र रु 5,36,84,000 असुल नै गर्नुपर्ने उल्लेख गरिएको छ। सिमराहरका एकजना वडाध्यक्ष विरुद्ध उजुरी परेको बलराका निर्वाचन अधिकृत रञ्जित कुमार यादवले जानकारी दिनुभयो। वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारको विरुद्धमा वैशाख 14मा दाबी विरोधको उजुरी गर्ने समय दिएको थियो। सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको बताएको छ। बिहिबार परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिएकी हुन्। उनले 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगबाट विद्युतीय राहदानी जारी कार्य भइरहेको बताइन्। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परिरहेको उनले बताइन्। उनले राहदानी विभागमा सङ्ग्रहालय स्थापना गर्ने काम अन्तिम चरणमा पुगेको पनि बताइन्। नेपालको प्रति व्यक्ति आय 1372 अमेरिकी डलर पुगेको छ। यो रकम गत आर्थिक वर्ष 2077-78 को तुलनामा 16,226 रुपियाँ बढी हो। केन्द्रीय तथ्याङ्क विभागले बिहिबार सार्वजनिक गरेको राष्ट्रिय लेखा तथा तथ्याङ्क विवरण अनुसार नेपालीको प्रति व्यक्ति आय वार्षिक 1372 अमेरिकी डलर पुगेको हो। गत आर्थिक वर्ष 2077-78मा प्रति व्यक्ति आय 1239 अमेरिकी डलर रहेको थियो। केन्द्रीय तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2076-77मा भने प्रति व्यक्ति आय 1156 अमेरिकी डलर रहेको थियो। विभागले बिहिबार राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गरेको हो। जसअनुसार यस वर्ष आर्थिक वृद्धि दर सरकारले लिएको लक्ष्यको तुलनामा केही कम हुने गरी 5.84% कायम हुने देखिएको छ। त्रिभुवन विश्वविद्यालयले चालु शैक्षिक सत्र 2079 को वर्ष बिदा दिएको छ। त्रिवी कार्यकारी परिषदको वैशाख 14 गतेको बैठकले चालु शैक्षिक सत्र 2079 वैशाख 22 गतेदेखि 2079 जेठ 13 गतेसम्म 23 दिन बिदा दिने निर्णय गरेको हो। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गर्दै चालु शैक्षिक सत्रको वर्ष बिदा दिइने क्याम्पसहरूको हकमा सम्बन्धित अध्ययन संस्थानबाट निर्णय गरे बमोजिम गर्ने र अन्य क्याम्पस, विभाग र स्कुलहरूको हकमा विद्यार्थीहरूको नियमित परीक्षा भने यथावत सञ्चालन गर्ने सूचनामा उल्लेख गरिएको छ। दाङ देउखुरीको गढवा गाउँपालिका 5मा नेकपा एमाले वडा अध्यक्षसहित सबै पदमा महिला उम्मेद्वार बनाएको छ। दाङका 100 वडामा सबै महिला उम्मेद्वार भएको एकमात्र वडा हो। वडा अध्यक्षमा सीता थापा, महिला सदस्यमा वर्षा पाण्डे, दलित महिला सदस्यमा जीबी विक, खुला सदस्यमा शान्ति चौधरी र प्रतिमा चौधरी उम्मेद्वार छन्। घोराही उपमहानगरपालिका 18मा 2074 सालमा निर्वाचित 5 जना जनप्रतिनिधिले पालिका चुनावका लागि उम्मेदवारी दर्ता गरेपछि वडा जनप्रतिनिधिविहीन भएको छ। वडाध्यक्ष भरतमणि अर्याल, सदस्यहरू कृष्ण प्रसाद घरती, बुद्धिप्रकाश चौधरी, लैया चौधरी र दिपा नेपालीले जनप्रतिनिधिबाट वैशाख 11 गते राजीनामा दिएर पुनः उम्मेदवारी दर्ता गराएपछि वडा जनप्रतिनिधिविहीन भएको निमित्त वडा सचिव सुभाष चौधरीले जानकारी दिनुभयो। वडामा जनप्रतिनिधि नभएपछि सम्पूर्ण काम कर्मचारीबाटै हुन थालेको छ। अर्याल सहितका सदस्यहरू नेकपा एमालेबाट 2074 सालमा वडामा निर्वाचित भएका थिए। पालिका चुनावका लागि दाङमा 10 पालिकामध्ये 9 पालिकाको प्रमुख र उपप्रमुख पदमा 20 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार घोराहीको प्रमुखमा 3 र उपप्रमुखमा 1, तुलसीपुर उपमहानगरपालिकाको प्रमुखमा 1 र उपप्रमुखमा 2, दङ्गीशरण गाउँपालिकाको अध्यक्षमा 4, राप्ती गाउँपालिका र गढवा गाउँपालिकाको अध्यक्षमा 2-2 र उपाध्यक्षमा 1, लमही नगरपालिकाको प्रमुख, राजपुर गाउँपालिका र शान्तिनगर गाउँपालिकाको प्रमुखमा 1-1 र बबाई गाउँपालिकाको उपप्रमुखमा 1 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। दाङका 10 पालिकामा 520 पदका लागि 2412 जनाको उम्मेदवारी परेको छ। सबभन्दा धेरै तुलसीपुर उपमहानगरपालिकामा 532 जना, घोराही उपमहानगरपालिकामा 440 जना, दङ्गीशरण गाउँपालिकामा 162 जना, बबाई गाउँपालिकामा 157 जना, राजपुर गाउँपालिकामा 188 जना, राप्ती गाउँपालिकामा 233 जना, गढवा गाउँपालिकामा 195 जना, लमही नगरपालिकामा 147 जना, शान्तिनगर गाउँपालिकामा 136 जना र बङ्गलाचुली गाउँपालिकामा 115 जनाले उम्मेदवारी दर्ता गराएका प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि ज्यान गएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4822 जनाको PCR परीक्षणमा 15 जना र 993 जनाको एन्टिजेन परीक्षणमा 0 गरी 15 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 249 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 245 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,981 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,593 जना संक्रमण मुक्त भएका छन्। कारोबार हुने हप्ताको अन्तिम दिन हिजो बिहिबार शेयर बजार दोहोरो अङ्कले घटेको छ।
शेयर बजार परिसूचक नेप्से हिजो 19.97 अङ्कले घटेर 2356.20 बिन्दुमा झरेको छ। सबै समूहको सेयर हिजो ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। 226वटा कम्पनीका 45,74,000 किता सेयर 1 अर्ब 49 करोड 62 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै आइएमई जनरल इन्सुरेन्स कम्पनीको 5 करोड 25 लाख रुपियाँको सेयर किनबेच भएको छ। हिजो सबभन्दा धेरै गुयश्री मर्चेन्ट एन्ड फाइनेन्स कम्पनीको सेयर झन्डै 4%ले घटेको छ। समग्रमा बजार घटे पनि जालपा लघुवित्त कम्पनीको सेयर 10%ले सर्किट लागेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका केही खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणमा निकै हेपाहा प्रवृत्ति देखाउने गरेको बताएका छन्। अल्मुताइरीको व्यवहार गतिलो नभएको भन्दै बन्द प्रशिक्षणबाट निस्किएका खेलाडीले हिजो सामूहिक रूपमा पत्रकार सम्मेलन गरेर मुख्य प्रशिक्षकले जबरजस्ती आफूहरूलाई प्रशिक्षणबाट निस्कन बाध्य बनाएको बताएका हुन्। टोलीका खेलाडी रोहित चन्दले होस्टेलमा पानी नभएको र बस्नको लागि उचित वातावरण नै नभएकाले होटलमा सरौँ भन्ने प्रस्ताव राखेकै भरमा अमुलताइरीले चन्दनलाई प्रशिक्षणबाट निकालेको र त्यो विषयमा प्रश्न राख्दा आफूहरू सबैलाई निस्कन बाध्य बनाएको उनीहरूको गुनासो रहेको छ। खेलाडीले संयुक्त विज्ञप्तिमा भनेका छन्, सोमबार प्रशिक्षण सुरु हुने बेलामा प्रशिक्षकले हामीलाई आइतबारको घटनाबारे निराश रहेको भन्दै प्रश्न गर्दा सबै टिमले निराश रहेको बतायौँ। उहाँले निराश भए पनि केही फरक नपर्ने बताउँदै अन्य 23 जना खेलाडी ल्याउन सक्ने बताउनुभयो अनि प्रशिक्षण पुरा गरेर समाप्त भयो। भोलिपल्ट मङ्गलबार प्रशिक्षण सकिँदा पनि कसैबाट प्रश्न जवाफ नआएपछि हामी चेन्जिङ रुममा प्रशिक्षकसँग रोहितबारे कुरा गर्न चाहन्छौँ भन्यौँ। उहाँले 5 जनाले आफ्नो धारणा राख्नु भन्नुभयो। सबैको बोल्ने इच्छा भए पनि सिनियरको हिसाबले हामीमध्ये 5 जनाले रोहितको माग जायज रहेको र हामीले भनेरै नै रोहितले बोलेको भन्ने आशयको कुरा राख्यौँ। हामीले हाम्रो माग रोहितलाई फिर्ता गर्नु नभएको तर अहिले क्याप्टेन रहेकाले उनले उठाएको विषय हामी सबैको हो भन्ने बताएको उनीहरूले बताएका थिए। र इथियोपियामा भएको जातीय दङ्गामा परी 20 जनाको ज्यान गएको छ। इथियोपियाको उत्तरी अमहारा प्रान्तमा पछिल्लो समयमा भएको दङ्गामा परेर 20 जनाको ज्यान गएको अमहारा प्रान्तको इस्लामिक एफेयर्स काउन्सिलले जानकारी दिएको छ। एउटा चिहानको विषयलाई लिएर विभिन्न धार्मिक र जातीय समूहका बीचमा विगतदेखि नै विवाद रही आएको र पछिल्लो पटक जातीय दङ्गामा परेर 20 जना व्यक्तिको ज्यान गएको हो। विवादपछि एक जातिका मानिसले अर्का जातिको समूहका मानिसको आमहत्या नै गरेको खबरमा उल्लेख छ। विवादित क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी खटाएको र मारिएको समूहका मानिसहरूलाई उद्धारका लागि प्रयास भइरहेको प्रहरीले जनाएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।